10मा पढ्ने सम्पूर्ण साथीहरूलाई नमस्ते छ। धेरै दिनपछि म आउनुभएको छु है। मैले 7.2 भनेको सी म्याथमा मैले छाडेको थियो वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्या। आज त्यही कुरालाई अलि समाधान गर्नु पर्दछ अनि त्यसका टिप्सहरू केही केही मैले छाडेको थिएँ, त्यो कुराहरूलाई आज बुझाउँछु अनि अभ्यासतिर जान्छु। अभ्यासका कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छ भन्ने त्यो म भन्छु, जुन हाम्रो 2082 मा आउन सक्ने सम्भावना छ। हाम्रो टपिक थियो 7.2 है। 7.2 वर्ग समीकरण सम्बन्धित शाब्दिक समस्याहरू है। यसमा के थियो? वर्ड प्रब्लम रिलेटेड है, ठुलो लेख्नु चाहिँ रिलेटेड टु क्वाड्रटाइल्स इक्वेसन्स के थियो है। वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू अङ्ग्रेजीमा भन्छ word problem related to quadratic equations. यसका केही टिप्सहरू है वा नोटको रूपमा लेख्नु जुन हामीलाई बुझ्नु पर्दछ। यदि नभयो भने यो बुझ्दिनु भने वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू समाधान गर्न सक्दैन। जुन हाम्रो बुकैमा दिएको छ यो कुराहरूलाई अलि हेर्नु पर्दछ के के हो। हाम्रो फर्स्ट नोटमा के लेख्ने, सङ्ख्या सम्बन्धी जानकारी हुनुपर्दछ, जुन हामीले मैले भनेको थिएँ सङ्ख्या सम्बन्धी केही जानकारीहरू बुझ्नुपर्छ। पहिलो हाम्रो हो क्रमागत सङ्ख्या, क्रमागत सङ्ख्या वा अनुवर्तित सङ्ख्या पनि भन्छ यसलाई, अनुवर्तित सङ्ख्याहरू क्रमशः यो x comma x plus 1 comma x plus 2 comma x plus 3 comma x plus 4 comma x plus 5 comma dot डटहरू हुन्छ है। यो हाम्रो के भयो, क्रमागत सङ्ख्या वा अनुवर्ती सङ्ख्याहरू क्रमशः x comma x plus 1 comma x plus 2 comma x plus 3 comma x plus 4 comma x plus 5। यो सङ्ख्याहरू अलिक बुझ्नु पर्दछ है, बुकैमा दिएको छ, त्यो बुकैबाट मैले लेख्छु है। क्रमागत सङ्ख्या वा अनुवर्ती सङ्ख्याहरू क्रमशः x comma x plus 1 comma x plus 2 x plus 3 x plus 4 x plus 5 अनि डट डट भन्ने त्यो भयो हाम्रो क्रमागत सङ्ख्या वा अनुवर्ती सङ्ख्या। त्यसपछि हाम्रो हो क्रमागत जोड सङ्ख्या, क्रमागत जोड सङ्ख्या वा अनुवर्तित जोड सङ्ख्या, जोड सङ्ख्याहरू क्रमशः x comma x plus 2 comma x plus 4 comma x plus 6 comma x plus 8 comma x plus 10 comma अनि डट डट डट, जहाँ वा वेयर, यहाँ चाहिँ वेयर x भनेको इभेन नम्बर हुन्छ है, x where x is even number, even number भनेको नेपालीमा भन्छु भने x भन्नाले जोड सङ्ख्या, जोड सङ्ख्या। यो अलि बुझाउँछ है, बुझ्नु पर्छ। क्रमागत जोड सङ्ख्या भनेको अनुवर्ती जोड सङ्ख्याहरू क्रमशः x comma x plus 2 x plus 4 x plus 6 x plus 8 comma x plus 10 dot dot है। यसमा यहाँ भनेको where है x is a even number भनेको x भन्नाले जोड सङ्ख्याहरू, जोड सङ्ख्या मैले भनेको थिएँ।
जुन सङ्ख्याले दुईले निशेष भाग जान्छ भने त्यो भनेको जोड सङ्ख्या हुन्छ है। यहाँ इक्जाम्पलमा जस्तै एक्सलाई हामीले लेट गरेको चाहिँ के भनेको छ, एक्स भनेको जोड सङ्ख्या, एक्स भनेको 2 लियो भने यहाँ हान त एक्सको सट्टामा हामीले 2 भन्छौँ भने जोड आयो। अनि यहाँ कति छ एक्स प्लस 2, यहाँ 2 राख्छु भने 2 प्लस 2 भनेको 4 के भयो जोड सङ्ख्या। यसमा दुईले निशेष भाग जान्छ, किनकि दुईले निशेष भाग जान्छ भने त्यो भयो जोड सङ्ख्या, जसमा शेष आउँदैन भने जोड सङ्ख्या। त्यही भनेको क्रमागत जोड सङ्ख्या भनेको क्रमागत जोड सङ्ख्या वा अनुवर्तित जोड सङ्ख्या। इक्जामहरूमा आउँछ है यस्ता टर्महरू याद राख्नु पर्दछ। X comma x plus 2 comma x plus 4 comma x plus 6 comma x plus 4 comma x plus 10 अनि डट डट है। यसमा दुई तीन चारवटा टर्महरू याद राख्नु पर्दछ, यदि याद भयो भने सजिलोसँग बनाउन सक्छ है। Where x is a even numbers, x भन्नाले नेपालीमा भन्छु एक्स भन्नाले जोड सङ्ख्याहरू हुन्, जहाँ मैले यो टर्मलाई बुझाएको छु। यहाँ let x equal to 2 भयो भने इभेन नम्बर छ भने जोड सङ्ख्या छ भने 2 भयो जोड सङ्ख्या। अनि 2 यहाँ यो टर्ममा आएर त सेकेन्ड टर्ममा एक्स प्लस 2 छ भने एक्सको सट्टामा मैले 2 राखेको छु भने 2 प्लस 2 भनेको 4 आयो, 4 भनेको के हो जोड सङ्ख्या। यहाँ पनि हेर त यदि एक्स बराबर हामीले 4 लिन्छौँ भने यहाँ राख्छु भने यो 2 लिएको छु है, यहाँ 2 लिएको छु, यहाँ 2 छ भने यहाँ थर्ड टर्ममा फर्स्ट सेकेन्ड एन्ड थर्ड टर्ममा यहाँ एक्स प्लस 4 छ, यहाँ एक्सको सट्टामा हामीले 2 राख्छौँ अनि 4 छ, भयो कति भयो 6, 6 के हो जोड सङ्ख्या हो। अब यो बुझ्नु भयो भने अर्को चाहिँ यो मेटाउनु पर्दछ। अर्को चाहिँ हाम्रो अनुवर्तित बिजोड सङ्ख्याहरू है वा क्रमागत बिजोड सङ्ख्याहरू, क्रमागत बिजोड सङ्ख्या वा अनुवर्तित बिजोड सङ्ख्या, अनुवर्तित बिजोड सङ्ख्याहरू क्रमशः x comma x plus 2 comma x plus 4 x plus 6 x plus 8 अनि डट डट डट, जहाँ के हुन्छ where x is a odd number, x is a odd number, x भन्नाले बिजोड सङ्ख्या, बिजोड सङ्ख्या। अब यो नभने कि यो के हो है, यो क्रमागत बिजोड सङ्ख्या वा अनुवर्तित बिजोड सङ्ख्याहरू है, यो टर्महरू बुझ्नु पर्दछ। अब यहाँ के भनेको छ, एक्स भनेको ओड नम्बर छ, ओड नम्बर भनेको के हो, जुन सङ्ख्यामा दुईले निशेष भाग जाँदैन अनि रिमाइन्डर हुन्छ भने त्यो भनेको बिजोड सङ्ख्या हो। यहाँ हेर त यदि हामीले लेट त ओड नम्बर भनेको के हो, यसबाट हामीले 1 3 5 7 9 यो लिन्छौँ भने के हुन्छ बिजोड सङ्ख्याहरू है, यो बिजोड सङ्ख्याहरू भयो। अब यो टर्ममा एक्स बराबर हामीले लेट एक्स बराबर 1 लियो भने अब सेकेन्ड टर्ममा हेर त एक्स प्लस 2 छ, यसमा 1 प्लस 2 जोड्यो भने 3 आउँछ। यो हेर त एक्स प्लस के छ 4 छ, एक्समा 1 प्लस 4 1 प्लस 4 भयो भने 5 आउँछ। हेर त 1 3 5 आयो अनि थर्ड के भयो 1 2 3 एन्ड 4 टर्ममा हेर त एक्स प्लस 6 छ, यहाँ 1 राख्छु भने 1 प्लस के आउँछ 1 प्लस 6 है, 1 प्लस 6 भनेको 7 आउँछ। हेर त 7 आयो नि, यो भयो नि बिजोड सङ्ख्या। त्यही भनेको यहाँ भनेको छ यो टर्म क्रमागत बिजोड सङ्ख्या वा अनुवर्तित बिजोड सङ्ख्या हो। क्रमशः x comma x plus 2 comma x plus 4 comma x plus 6 comma x plus 8 where x is odd numbers। X भन्नाले एक्स बिजोड सङ्ख्या भयो भने हामी बिजोड सङ्ख्याहरू यो पढेको छौँ, जुन सङ्ख्यामा दुईले निशेष भाग जाँदैन भने त्यो भनेको बिजोड सङ्ख्या हो। अनि let's x equal to 1 x plus 2 अब x बराबर हामीले 1 लिन्छौँ भने, यसबाट 1 लिन्छौँ भने बिजोड सङ्ख्या आउँछ कि आउँदैन है? यो सङ्ख्याहरू बिजोड आउँदैन, आउँछ कि आउँदैन? क्रमागत बिजोड सङ्ख्याहरू आउँछ कि आउँदैन? त्यो 1 लियो। अब यो त भयो बिजोड सङ्ख्या। अनि x plus 2 मा हामीले यहाँ रिप्लेस गरेको छु, एक्सको सट्टामा रिप्लेस गरेको छु 1 प्लस 2 लाई जोड्दा 3 आयो, 3 आयो, बिजोड सङ्ख्या भयो। अनि यहाँ हेर्नु त x plus 4 छ यो टर्म, यसमा एक्सको सट्टामा मैले रिप्लेस गरेको छु 1, 1 प्लस 4 जोड्दा के हुन्छ? 5 आयो। अनि यहाँ हेर त यो टर्ममा x plus 6 है, x plus 6 मा x plus 6, x plus 6 मा हो, एक्सको सट्टामा मैले रिप्लेस गरेर 1, 1 प्लस 6 भनेको 7 आयो, त्यो भयो। अनि अर्को यो के छ? x plus 8 छ, x plus 8 मा एक्सको सट्टामा 1 प्लस 8 भनेको 9 आयो, यो पनि के आयो? बिजोड सङ्ख्या आयो। यसलाई के भन्छ? यस्तो टर्मलाई के भन्छ? क्रमागत बिजोड सङ्ख्याहरू वा अनुवर्तित बिजोड सङ्ख्याहरू चाहिँ। यो टर्महरू बुझ्छौँ भने तब मात्र 7.2 को क्वेसनहरू सजिलैसँग समाधान गर्न सकिन्छन्, जुन हाम्रो कक्षा 10 को एसईको लागि धेरै भिडियो छ। अनि यो टर्महरू सिक्दा हामीले सजिलैसँग क्वेसनहरू समाधान गर्न सकिन्छ। यदि बुझ्यो भने नेक्स्ट छ है, नेक्स्ट अब यो मेट्नु पर्यो। अनि नेक्स्ट के छ यो हेर्नुहोस्। अब नेक्स्टमा के छ? एउटा टर्म है 2 नम्बरमा, यदि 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 यक्स एउटा कुनै सङ्ख्या छ, यक्स एउटा कुनै सङ्ख्या छ, त्यसको व्युत्क्रमानुपातिक सङ्ख्या के हुन्छ? त्यसको व्युत्क्रमानुपातिक हैन, पातिक क्रमानुपातिक है, क्रमानुपातिक सङ्ख्या के हुन्छ? 1 बाई एक्स हुन्छ है, एक्स 1 बाई एक्स हुन्छ। एक्सको के भनेको छ यो अलि बुझ्नु पर्दछ है। जस्तैमा प्रोपोर्सनल, इन्भर्स प्रोपोर्सनल हुन्छ नि, यदि साइन्समा काम लाग्छ, साइन्समा पनि काम, साइन्समा लाग्दैन। यो के छ यो? यदि एक्स एउटा कुनै सङ्ख्या छ भने त्यसको व्युत्क्रमानुपाती सङ्ख्या 1 बाई एक्स हुन्छ भनेको इन्भर्सको रूपमा हेरौँ। जस्तैमा ए को पावर -1 छ भने यसको 1 बाई एक्स हुन्छ, तर यो माइनसमा चाहिँ यो घाताङ्कको नियममा यस्तो टर्म बुझ्नुपर्छ मात्र। यसले के भनेको छ? सङ्ख्यामा यस्तो हुँदैन। यदि एक्स एउटा कुनै सङ्ख्या छ त्यसको व्युत्क्रमानुपातिक सङ्ख्या भनेको 1 बाई एक्स हुन्छ भने त्यो कुरा बुझ्नु पर्दछ। यो क्वेसनको यो टर्मबाट कुनै क्वेसन निर्माण भएको छ है 7.2 मा, त्यसैले यो बुझ्यो भने यो मेटाउनु पर्दछ। अब नेक्स्ट के छ हेर्नुपर्छ।